लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द धर्ममित्रगणहरूमा म लामा सङ्घीको तर्फबाट तसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मे 23 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको जेठ 9 गते अनि तिब्बती महिनाको चाहिँ 6 निसुचाठुक अर्थात् 26 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगफलहरू के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको साम्य ठेपा पर्न गएको रहेछ। अब साम्य भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि, अब माटो र अग्निको योग पर्न गएको छ। र यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। अनि यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि यस योगमा चाहिँ कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू गर्न हुँदैन। अनि यस योगमा कुनै पनि कार्यहरू गर्नुभएको छ भने असफल भएर जानेछ भनेर बताएको छ। अनि यसै योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यलाई सफल पार्न चाहिँ अति कष्टकर भएर जानेछ भनेर बताएको छ। र यसै योगमा चाहिँ क्रोधित कार्यहरू जस्तै स्वरहरू, मेखा, धोक्पाहरू, पूजाहरू है, अनि शत्रुहरू नाश गर्नको निम्ति चाहिँ प्रयोग गरिँदो रहेछ। अनि यस्ता कार्यहरूको निम्ति राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यो योगको फल राम्रो छैन। अनि साथै भोलिको दिनमा अब फेरि दुईटा योगको फल पर्न गएको रहेछ। अब अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि अर्को योगको फल चाहिँ तपाईँको बिहानको 9 बजीदेखि चाहिँ साछु ठेपा पर्न गएको रहेछ। अब यो साछु भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि छु भन्नाले चाहिँ जल, माटो र जलको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले यवन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योगको फल चाहिँ एकदमै राम्रो छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि नयाँ वस्त्रहरू किन्न अनि गरगहनाहरू किन्न अनि किनेर लाउनको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। कुनै पनि खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र पिकनिकहरू गर्न, पार्टीहरू गर्नको निम्ति, भोज भतेरहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अनि यसै योगमा चाहिँ कुनै पनि कार्यहरू गर्नुभएको छ भने दोस्रोपनहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताएको छ। र अब यो बिहानको 9 बजीदेखि यताको योगको फल चाहिँ राम्रो रहेछ र 9 बजीदेखि अगाडिको योगको फल चाहिँ राम्रो छैन। 8 बजेर 59 मिनट्समा, 59 सेकेन्ड्समा चाहिँ राम्रो छैन बिहानको। र भन्दै अब अर्को चाहिँ अब यो नम्गो विषयमा हेर्नु पर्दाखेरि नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको खार पर्न गएको रहेछ। अब खार नम्गो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ खार नम्गो परेको बेलामा चाहिँ कुनै पनि घर सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। घरहरू बनाउने, घरहरू भत्काउने है, यस्ता कार्यहरू गर्न हुँदैन। घर बनाउनको निम्ति जग्गा जमिनहरू किन्ने कार्यहरू पनि गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ यो लासा सोक्सा सेर्सा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्न हुने बार हो। अनि सेर्सा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा सेर्सा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको चाहिँ तपाईँको शुक्रबारको दिन चाहिँ भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग, लुक्लो, टेलो अनि झ्यालोको चाहिँ लासा पर्दो रहेछ। अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्दो रहेछ।
अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि येलोको चाहिँ सेसा पर्दो रहेछ। र अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो हजुरहरूले राम्रोसँगले याद गर्नुहोस् होला। अनि यो अब सधैँ पर्मानेन्ट बस्ने गर्दछ। अनि यसैलाई हेरेर मैले अघि भनेको जस्तो ल्हासालाई हेरेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू थाल्न हुने बार चाहिँ ल्हासालाई हेर्नुपर्छ। अनि कुनै पनि स्याप्तेनहरू गर्ने पूजापाठ धर्मको कार्यहरू गर्नको निम्ति चाहिँ सोक्सालाई हेर्नुपर्छ। अनि अब कुनै कुनै पनि कार्यहरू गर्न नहुने, नयाँ कार्य शुभ कार्यहरू सुरु गर्न नहुने बारको लागि चाहिँ सेसा हेर्नुपर्छ। आफ्नो यो आफ्नो बारको आफ्नो लोको हुन्छ। अनि यो राम्रोसँगले याद गरिराख्नुहोस् होला। र भन्दै अब अर्को चाहिँ अब पौनापात जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ रहेछ त भन्दाखेरि भोलिको यो शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा यी पूर्व दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब धेरै जस्तो मानिसहरूलाई यस बारेमा धेरै जिज्ञासा हुँदछ। त्यसै कारणले गर्दाखेरि भोलिको यो तिब्बती महिनाको छेङ्गिसु चाटु 26 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ सदैव सुखी हुन्छ भनेर बताएको छ। र भन्दै अब भोलिको यो कपाल काट्ने दिन राम्रो रहेछ, हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ। भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर अब शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 4 बजेको राम्रो रहेछ, रात्रिमा तपाईँको 10 बजेको राम्रो रहेछ, अनि बिहान पाका 5 बजेको राम्रो रहेछ। यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ मेरो यो च्यानललाई नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले हेर्नुहुनेछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पार्खा खाम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र यी मात्र नभएर अन्य अरू विषयमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। भन्दै अब हजुरहरूलाई म कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजिछे।